टिकटक इन्कम आउँदैछ है साथीहरू, टिकटक इन्कम। हामीले बौद्धको इभो स्टोरमा यो लिइसकेका छौँ। इभो स्टोर भनेको चाहिँ यस्तो हुन्छ है। अब यो भित्र नि के सामान छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 6। सुरुमा त हामीलाई टिकटकमा सपोर्ट गर्नुहुने सबैजनालाई धेरै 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 धन्यवाद। अनि जसले मलाई गिफ्ट दिनुभयो उहाँहरूलाई धेरै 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 धन्यवाद। किनभने अब आज चाहिँ मैले तपाईँहरू दिएको एउटा गिफ्टबाट एउटा चिज किन्दैछु। त्यो चिज चाहिँ जुन मेरो भिडियो क्वालिटी इन्क्रिज गर्नको लागि मद्दत गर्छ भन्नाले भिडियोमा तपाईँहरूलाई अझ बेटर क्वालिटी देख्न सक्नुहुन्छ। त्यही भएर आज चाहिँ म त्यो किन्नको लागि भनेर जाँदैछु। पानी परेर यहाँ बिजोग बाटो बिजोग भइसकेको छ। सुरुमा चाहिँ के भन्छ यहाँ एटिएम छिरौँ, पैसा निकालौँ अनि त्यहाँबाट बाँकी कुरा गरौँ होला है त। Hello beautiful people, welcome back to my channel. तपाईँलाई स्वागत छ आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियो यहाँ एटिएममा। Thank you so much सबैजनालाई जसले मलाई माया गरेर सपोर्ट गरेर यताउता होइन अब
Please enter your personal identification number. Your transaction is being processed.
दिनुभयो। अब यस्तै छ। टिकटक इन्कम आउँदैछ है साथीहरू, टिकटक इन्कम। बुढीलाई थाहा छैन, बुढीलाई थाहा छैन, बुढीलाई यो भिडियो हेरेपछि थाहा हुन्छ। लेडिज एन्ड जेन्टलमेन, हाम्रो भाइ, प्यारो भाइ, अनि यता हाम्रो यो भाइलाई त मैले कहाँ देखेँ, कहाँ देखेँ, यहाँ माथि ओखलढुङ्गा गयो नि तिमी? हो, गुड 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 गुड, ल माया छ ल, हस्। ओके लेडिज एन्ड जेन्टलमेन, मैले चाहिँ पैसा क्यास निकालेँ अनि यताउता गरेर पुरा अब बाँकी कुरा म मोटर भ्लगमा गर्छु। यहाँ भाइहरू पनि भेट भयो, खुसी लाग्यो जोस्। ल जाँदै गयो। आज शनिबार, अनि शनिबारको दिन चाहिँ अब केटाहरूले कतिजनालाई राइड छ यताउता भन्दै थियो। मलाई चाहिँ अनि यो खोकीलाई चाहिँ एकदमै जरैबाट निकाल्ने सोचिरहेको थिएँ क्या, अनि अहिलेसम्म जरैबाट निस्केको छैन यो खोकी चाहिँ। अनि त्यही भएर अनि म चाहिँ राइड गइनँ। अनि आज चाहिँ एउटा सामान जोडिराखौँ होइन, त्यो सामानले गर्दाखेरि चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि एउटा क्वालिटी, जुन भिडियोमा आउने क्वालिटी छुट्टै हुन्छ होइन, भिडियोमा अलिकति राम्रो हुन्छ, तपाईँहरूले क्लियर बुझिन्छ के भन्न खोजेको के हो भनेर होइन। त्यो चिजको लागि चाहिँ तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ एकछिन, म देखाउँछु तपाईँहरूलाई होइन। त्यो चिज चाहिँ अलिक महँगो नि महँगै पर्छ, तर टिकटकमा साथीभाइहरूले मलाई सपोर्ट गर्नुभएको थियो। अनि त्यहाँबाट अनि बुढीलाई थाहा नपाइकन अब आज भिडियो हेरेपछि थाहा हुन्छ, यस्तो गाली गर्छ होला मलाई, टिकटकको पैसा खोइ कहाँ गयो त्यो टिकटकको पैसा, त्यत्रो पैसा भन्नु भन्छ होला। तर के गर्नु अब आज मेरो अलिकति मलाई चाहिरहेको सामान हो, अब पहिल्यैदेखिबाट एकदम मन परिरहेको सामान, मलाई अलिकति लास्टै मन परिरहेको सामान हो। त्यही भएर अनि मैले चाहिँ त्यो आज किन्न लागेको। मलाई अहिले किनेन भने कहिले किन्ने होइन, चाहिन्छ त्यो चिज, मलाई एकदमै एकदमै चाहिन्छ क्या त्यो चिज चाहिँ। त्यही भएर अनि आज किन्न त जाँदैछु, शनिबार रहेछ, पाउँछु कि पाउँदिनँ भन्ने कुरा हो। अब खोजेर भए पनि लिनुपर्छ होइन। हामी छौँ यहाँ बौद्धको इभो स्टोरमा, जहाँ चाहिँ मैले योभन्दा अगाडि पावर ब्याङ्क लिएको थिएँ। अनि त्यही बेला हेरेको थिएँ सामान चाहिँ, अनि तर बाहर छ। ल क्यामराम्यान, हामीले क्यामराम्यान लिएर आएछ। क्यामराम्यानमा हाम्रो रमेशजी हुनुहुन्छ। रमेशजीले चाहिँ धेरै राम्रो क्यामेरा सघाउनुहुन्छ। हजुर, ओइ त्यो बिक्यो के हो त्यो सामान? ए म त्यो सामान लिएर आएको फेरि। अरे
तिमलाई एउटा कुरा भन्नु थियो सुटुकै।
हामीले बौद्धको इभो स्टोरमा यो लिइसकेका छौँ। इभो स्टोर भनेको चाहिँ यस्तो हुन्छ है, बौद्धमा छ, यो पुलिस चौकी छेउमै, यहाँनिर पुलिस चौकी यहीँनिर छ अनि यहीँनिर छ होइन। यो चाहिँ पुलिस चौकीको लाइनमा। अनि आउँदा हुन्छ सामानहरू यहाँ सबै पाइहाल्नुहुन्छ, सबै कुराहरू महँगो महँगो सामानहरू, पैसा चाहिँ कतिले लाग्छ यहाँ। जे होस् सबै कुराहरू ओरिजिनल हुन्छ होइन त, ओरिजिनल सामानहरू हुन्छ। त्यही हो, आउनु होला।
सबैजनाले माया गर्नु होला। यो सामान के हो भनेर चाहिँ अब घरमा गएर देखाउँछु म। एकदम चाहिने सामान हो, भुँडीले चाहिँ मार्ने हो। ओके लेडिज एन्ड जेन्टलमेन, हामीले चाहिँ सामान बोकेर चल्दिएँ। अनि सामान चाहिँ के हो भनेर अब म घरमा गएर देखाउँछु। अनि यसको प्राइस तपाईँहरूलाई भन्नुहुन्छ भने चाहिँ अलिकति यहाँ मैले भन्न मिल्दैन, किनभने मलाई त छुट्टै अर्कै डिस्काउन्ट टाइपमा आउँछ नि त, अनि त्यही भएर अलिकति रिभिल गर्न मिल्दैन। तर यहाँको इभो स्टोरको दाइ एकदमै राम्रो हुनुहुन्छ, एकदमै मलाई क्या माया गर्नुहुन्छ, अनि अलि डिस्काउन्ट पनि गर्नुहुन्छ, अनि तपाईँहरूलाई पनि डिस्काउन्ट गर्नुहुन्छ। एकदम आउनु होला बौद्धको इभो स्टोर। यो चाहिँ एप्पलको अथोराइज होइन, त्यो एप्पलकै स्टोर जस्तो हो क्या। एप्पलले अब नेपालमा के भन्छ अथोराइज दिएको हो क्या यो ठाउँलाई चाहिँ, एकदमै यो चाहिँ एप्पलको भनेर दिएको ठाउँ हो क्या। त्यही भएर तपाईँहरूलाई जेन्युन सामानहरू चाहिन्छ भने चाहिँ तपाईँहरूले जे सामान किन्दा नि अलिकति जेन्युन चाहिन्छ भने यहाँ लिँदा राम्रो हो। अनि त्यहाँबाट यहाँ वारेन्टी पनि हुन्छ होइन, वारेन्टी पनि हुन्छ, वारेन्टीले पनि काम गर्छ।
हेलो एभ्रिवान हेलो। अहिले मसँग छ यो वायरवाला माइक, यो चाहिँ बोयाको माइक हो। यसमा चाहिँ के समस्या छ भन्दाखेरि अहिले मैले अलिकति ठुलो स्वर गर्ने बित्तिकै यो फाटिहाल्छ आवाज। ए फाटिने होइन। अब तपाईँहरूको लागि अलिकति साउन्ड क्वालिटीलाई इम्प्रुभ गर्ने गरी अनि हरेक ठाउँको अलिकति वातावरणलाई म्याच गर्ने गरी एउटा दामीवाला सामान किनेर ल्याइसकेको छ हिस्ट्रीले। त्यो सामान चाहिँ के हो भन्दाखेरि त्यो सामान चाहिँ यो हो। अब यो भित्र नि के सामान छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यो डिजिआईको माइक। यसलाई चाहिँ फालिदिउँ है त। डिजिआईको माइक छ हामीसँग, माइक मिनी भन्ने। यहाँ लेखेको छ मेड फर आइफोन। अब यो भित्र के के छ, कसरी यो काम गर्छ, सबै कुराहरू यो भिडियोमा छ है त। ल भिडियो पुरा हेर्नु होला, सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नु होला। यसलाई चाहिँ अब कटिङ भनेको हाम्रो अब नेपालीको अब हातले हो है, अरूको चाहिँ चक्कु सक्कुले गर्छ, हाम्रो चाहिँ हातले कटिङ सटिङ टाकटुक हातले भ्याइदिन्छ हाम्रो है। ल अब प्लाटप्लुट सकाइहाल्नुपर्छ। यहाँ लेखेको छ ब्रान्डिङ होइन, बाहिरै डिजिआई माइक मिनी भनेर। यतापट्टि केही छैन। अब यसको यतापट्टि चाहिँ यसको यो माइकको बारेमा छ, अनि यतापट्टि चाहिँ यो माइक यस्तो हुन्छ भनेर छ। अब यसलाई चाहिँ यता फालिदिउँ। अनि त्यहाँबाट यहाँ छ अब सामान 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 हेर यहाँ सामान। ओ my God, यहाँ एकैचोटि यो साइडमा राखौँ। यहाँ रहेछ डिजिआईको ऊहरू डकुमेन्टहरू अनि के भन्छ स्टिकरहरू यताउति छ रहेछ। यसलाई चाहिँ अब हामीले साइडमा राख्नुपर्ने हुन्छ। ल अब हामीसँग छ यो के भन्दाखेरि डिजिआईको माइक। माइक के भन्दाखेरि महँगो माइक। यो माइक किन भन्दाखेरि तपाईँहरूलाई अब भोइस क्वालिटीले अलिकति इम्प्रुभ गर्नको लागि, अब भ्लगिङमा अब भोइस क्वालिटीलाई इम्प्रुभ गर्नु पऱ्यो नि होइन। ओके लेडिज एन्ड जेन्टलमेन, ल सानो रहेछ चिटिक्क झोला पनि, ल अझै झोला मेरो सामान, अझै सामान छैन, पैसा छैन धेरै यहाँभित्र त है। तर पैसा नभए नि यो भयो ड्यापलाई होइन। यहाँभित्र छ सामान। फाइनली, मेरो सपना, एक दिन म पनि माइक किन्छु भन्ने सपना थियो, आज पुरा हुँदैछ। यो चाहिने सामान हो, यहाँ मुनि राख्नुपर्छ यहाँ सन्तोकमा। अनि यहाँनिर चाहिँ एउटा उ गरेको के भन्छ यसलाई, अब यहाँ स्टिकर छ, यसलाई चाहिँ हामीले यसरी यसलाई उकाउनु पर्ने हुन्छ। ओ my God, अब यसलाई चाहिँ निदान राख्नुपर्ने हुन्छ। ओ my God, 3, म नहेरिकन तपाईँहरूलाई देखाउँछु पहिला। 3 2 1। अब ए ठेल्नुपर्ने छ, अनि यसरी हो। ल यही हो सामान चाहिँ।
यहाँ छ माइक, यहाँ चाहिँ माइक ऊ के भन्छ यसलाई। ला मलाई चाहिने सामान यहाँ छैन त। अनि मलाई चाहिने सामान छैन त्यसमा, टेन्सन हुन्छ त। मलाई चाहिने सामान नै छैन त्यसमा। ला टेन्सन भएको नि अब। यहाँ छ माइक है, ओ भाइ साहब बवालवाला माइक छ है। अनि यहाँ मलाई चाहिने सामानै छैन, ला अब टेन्सन भयो अब यहाँ मलाई। ला कसरी त अब, म त साइको भएको नि अब त यार।
A few moments later.
बर्बाद हो गया रे।